राजु दाईको भाइ भनेर चिनिँदाखेरि एक हिसाबले अब दाईसँग नाम जोडिनु त खुसीको कुरा पनि हो, राम्रो कुरा पनि हो, राम्रो पक्ष पनि हो होइन। ठिकै छ, उहाँ पनि उहाँले मलाई भाइ भन्नुहुन्छ, उहाँ दाई भन्छु, त्यो हिसाबले पनि दाई भाइ ठिक छ, खुसी लाग्छ।
हजुर, स्वर पनि गजब छ तपाईँको, अलिकता स्वर चाहिँ मिल्दो रहेछ है, दर्शकले त्यो भन्छन् नि।
स्वर चाहिँ मलाई चाहिँ आफूले सुन्दा चाहिँ मलाई त्यस्तो मलाई चाहिँ लागेन, दाईसँग मिल्छ जस्तो चाहिँ लागेन र मलाई लाग्दै लागेन। मैले सुन्दाखेरि चाहिँ दाईको अर्कै छ, मेरो चाहिँ अर्कै छ, तर मलाई आफूलाई त्यति खास आफ्नो मिठो त लाग्दैन।
तर दर्शकले त्यो भन्छन् क्या कमेन्टमा हेर्दाखेरि।
तर दाईको त धेरै राम्रो, दाई भनेको त दाई नै हुनुहुन्छ कि, दाईको त के बयान गर्नु र, दाईको त जति बखान गरे पनि बखान गर्ने शब्द नै छैन है। दाई त दाई भइहाल्नु भयो नि।
हजुर।
अब भाइको लागि अब एउटा गीतमा मोडलिङ गर्छु भनेको छ। अब मोडलिङको लागि अब एउटा गीत, अब आउने गीतमा चाहिँ उसलाई उही नै उसको डेब्यु हुनेछ मोडलिङमा, त्यसपछि उसले आफैले गीत गाउनेछ।
हजुर।
पहिला चाहिँ एउटा गीतमा एउटा सेन्टिमेन्टल गीत हुँदैछ, त्यसमा चाहिँ ऊ डेब्यु गर्दैछ उसले।
त्यसो भए बवाल गीत आउँदैछ सेन्टिमेन्टल। भिडियोमा खेल्ने धेरै रहर हो तपाईँको?
अब
उसको जिउ ढालले गर्दा पनि त्यतै सुट हुन्छ कि प्रायः जसो।
दाइको स्वरमा अब खेल्न पाउनु भनेको त एकदम त्यो मेरो सोख भन्दा पनि मेरो सपना थियो।
हेयर स्टाइल पनि अलिकता। हो।
दाइको स्वर होस् अनि म दाइको स्वरमा अनि अभिनय गर्न पाऊँ भन्ने त्यो मेरो सपना थियो, सपना हो एउटा।
अब हेयर स्टाइल पनि कडा पाल्नु भएको छ तपाईँले, टक्क पारेर होइन?
त्यो त अब सोख हो पहिलेदेखिको
बडी पनि राम्रो छ है,
हो,
हेयर स्टाइल।
धेरैले मन पराउँछन् होला है तपाईँलाई।
मन त अब खै अब मैले अब सबलाई मन पराउँछु कि, तर मलाई मन पराउनु हुन्छ कि नै त्यो त अब थाहा भएन।
हजुर।
अब कसको मनमा को पसेको हुन्छ र होइन। एउटै थालमा खाने, अब लड्ने, अब खालि पिटेको पिटी गर्थ्यो मलाई
हुर्क्यो नि यसको।
ए झगडा पनि गर्थ्यो?
एकदम।
कसले जित्थ्यो?
दाइ हो, दाइले पिटिहाल्थ्यो नि त अब।
उसले मलाई पिट्छ, कति पिट्छ है। धेरै नेपालीहरूको पीडा छ, धेरै कष्ट छ हाम्रो नेपालमा। पर्याप्त रोजगारी मिलेको छैन कसैलाई पनि होइन। त्यो कारणले गर्दा पनि आफ्नो जन्मभूमि, आफ्नो दाजुभाइ, आफूलाई जन्म दिने आमा छोडेर विदेशमा जानुपर्छ। विदेशमा गएर खाइ नखाइ मेहनत गर्नुपर्छ। कहाँ छ भने जस्तो कहाँ र जिन्दगी।
हो।
हुन त जिन्दगी सङ्घर्ष हो, बिना सङ्घर्ष केही हुँदैन। फेरि पनि आफ्नो देशमा पनि जो अरू देशमा छ त्यो चिज हाम्रो देशमा पनि हुन्थ्यो भने हामी हजारौँ युवाहरू परदेशको खाडीमा गएर दुःख गर्नु पर्दैन थियो। आफ्नै देशमा, आफ्नै परिवार, आफ्नै देशमा बसेर अलिकति आनन्दले काम गरे पनि, सङ्घर्ष गरे पनि आफ्नै देशमा गर्न सकिन्थ्यो। तर यहाँ सङ्घर्ष गरे पनि भएन कि, नसकिने भयो।
सङ्घर्ष गरे पनि फल पाइएन।
सङ्घर्ष गरे पनि गाह्रो कि, एकदमै गाह्रो, एकदमै हार्ड, एकदम मुस्किल के।
अनि चर्चित कलाकारहरू पनि विदेश भाँसिएका छन् है।
अनि जानुभएको छ त धेरै प्राय चर्चित सिङ्गरहरू कोही अमेरिकामा हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ। दुःख छ सबैलाई। अब भने जस्तो कहाँ छ र जिन्दगी, सोचे जस्तो कहाँ छ र। आदरणीय सुर सम्राट राजु दाईलाई सम्मान गर्दै उहाँकै गीत हजुरहरूले भन्नुभयो, त्यही भएर म गाइन्छु। राजु दाईले नै गाउनुभएको काली गण्डकी। ए साथी भेट्दा नजिकै बन्दिन्थे, छुटेपछि पागल हो भन्दिन्थे, बग्यो काली गण्डकी, काली गण्डकी, बल्ल बल्ल दियौ प्रभु नयाँ साथी नयाँ जिन्दगी, काली गण्डकी, बल्ल बल्ल दियौ प्रभु नयाँ साथी नयाँ जिन्दगी। यो आदरणीय राजु दाइले गाउनुभएको गीत मैले गाउने कष्ट गरेँ, केही गल्ती भएको भए क्षमा चाहन्छु है दाइ।
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला फ्रेममा तपाईँले देखिराख्नु भएको छ एउटा चर्चित अनुहार हुनुहुन्छ भने एकजना अलिकता पर्दा पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ भर्खरै नेपाली सङ्गीत क्षेत्रमा डेब्यु गर्दै हुनुहुन्छ राम परियार र त्यसै गरी उहाँकै दाई भाइ राज परियार हुनुहुन्छ।
भाइ। हजुर हजुर,
दुवैजनालाई धेरै धेरै स्वागत छ यहाँलाई।
स्वागत नमस्कार। हजुर
हजुर, अब राज्यको चाहिँ पहिलोचोटि है मिडियामा यसरी अन्तर्वार्ता, भाइसँग यसरी बसेर कुराकानी गर्दै गर्दा कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर।
भाइ दाइ दाइ म
ए दाईसँग।
कस्तो भन्दा पनि अब दाइसँग अब यसरी बसिरहन पाउँदा एकदम आफूले आफूलाई निकै भाग्यमानी फिल भइरहेछ।
हजुर।
तपाईँ कहाँ गाउँमै बस्नुहुन्थ्यो कि कहाँ बस्नुहुन्थ्यो?
नै म दिल्ली।
ए दिल्लीमा बस्नुहुन्छ।
इन्डियामा
हजुर।
अब दाइले चाहिँ यहाँ तहल्का पिटिराख्नु भएको छ, तपाईँ चाहिँ दिल्ली किन बस्नुभयो?
अब पहिला त अब दाइले अब तलका पिटेको पहिला हेर्नु पऱ्यो नि त होइन, त्यसपछि फेरि बल्ल पछिबाट फेरि दाइको पछि फेरि तलका पिट्नको लागि फेरि जानु पर्ला भन्ने सोच।
हजुर। जस्तो नेपालमा दाइले तहल्का पिटिरहेको
अर्को पनि
हजुर।
विदेशबाट हेर्दाखेरि कस्तो महसुस हुँदो रहेछ आफूलाई?
एकदम एकदम खुसी फिल हुन्छ, एकदम एकदम।
खुसी फिल हुन्छ। हजुर।
अब जस्तै अब अन्य कलाकारको अब गानाहरू अब होइन, अब न्युजमा हेर्दाखेरि अब आफ्नै दाइको पनि अब हेर्न पाउँदाखेरि त एकदम निकै भाग्यमानी ठान्छु म, एकदम खुसी लाग्छ मलाई।
खुसी लाग्यो।
अब राम सर, के छ तपाईँको हालखबर?
एकदम ठिकठाक छ। बरु हजुरको सुनाउनुहोस्, हजुरको के छ, कस्तो चल्दैछ?
हाम्रो पनि ठिकै छ, त्यही भएर त यहाँसँग जोडिएका छौँ।
एकदम एकदम ठिक छ।
अब तपाईँका लाइभ दोहोरीहरू थुप्रै आइरहेका छन्, हामी पनि हेर्छौँ, अलिकति दर्शकहरूले पनि धेरै मन पराउनु भएको छ, कस्तो प्रतिक्रिया छ त?
अडियन्सहरूले माया गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद छ, धेरै धेरै माया छ उहाँहरूलाई। अहिले चाहिँ त्यति खास उहाँहरूले चाहे जति दिन सकेको छैन।
कारण
अब हो नि, अब कारण हरेक अलिअलि त भइहाल्छ नि। अब कारण त अब
अन्य पेसातिर केही बिजी हुनुहुन्छ?
अहिले पार्ट टाइम जब छ मेरो, पार्ट टाइम
केमा गर्नुहुन्छ जब?
अहिले दोहोरी साथतिर, दोहोरी साथमा एउटा सिक्ने पाटो पनि भइरहेको छ होइन।
ए
केही कुरा नजानेको चिजहरू त्यहाँबाट पनि केही सिक्न पाइन्छ र सिक्दै पनि छु। बाँकी अब अफिसियल गीतहरू आउने तयारीमा छन्।
हजुर। जस्तो अब भाइको पनि निकै राम्रो स्वर छ भनेर हामीले सुनेका छौँ।
हजुर एकदम एकदम।
विदेशमा हुनुहुँदो रहेछ, नेपाल चाहिँ किन बोलाउनु भयो? गीत रेकर्डिङकै लागि बोलाउनु भयो कि के हो खास?
अब आउने गीतमा चाहिँ ऊ चाहिँ मोडलको लागि
ए
तयार गर्दै अब
मोडल गाउनु पनि हुन्छ कि उहाँले?
गाउनमा एकदम, गाउन त मैले भन्दा राम्रो राम्रो गाउँछ।
तपाईँको भन्दा राम्रो भाइले गाउने, गजबको।
हजुर एकदम।
तपाईँ हेर्दाखेरि पनि अलिकता शरीर साथी जस्तो क्या, यो चाहिँ कसरी तपाईँहरू यसरी मिलिराख्नु भएको?
हजुर हजुर। अब हामी सानोदेखि अब धेरैको फरक छैन नि त होइन, दुई सालको ग्याप छ, अनि त्यसैले गर्दा पनि अब हामीलाई त्यस्तो लाग्दैन।
दुई वर्ष
बिहे गर्नु भएको छैन दुवैको?
बिहे त भइसक्यो।
तपाईँको कति छोराछोरी?
एउटा छोरा।
उहाँको चाहिँ बिहे गर्नु भएको छैन?
मेरो छैन, बिहे भयो।
ए बिहे चाहिँ भइसक्यो, छोराछोरी जन्माउनु भएको छैन। अब राम सर, के छ त अनि तपाईँको गीत सङ्गीतमा निकै लगाव छ, दोहोरीमा पनि काम गर्नुहुन्छ। अब अलिकता लाइभ दोहोरी कम आए पनि तपाईँ अब रोजीरोटीको लागि व्यवसाय गरिराख्नु भएको छ, काम गर्दै हुनुहुन्छ। के छ म्युजिक भिडियोहरू आउने क्रम?
अब आउने तयारीमा छन्। अब लगत्तै अब यति बेलै आउँछ चाहिँ म भन्दिनँ, तर केही समयपछि गीत आउँदैछन्, रेकर्डिङ भइसकेका छन्, बस अब भिडियोको कामहरू हुन बाँकी छ, केही समयपछि बजारमा आउँछन् गीतहरू।
हजुर। अब तपाईँलाई भन्छन् क्या राजु परियारको भाइ भन्छन्, त्यो भन्दाखेरि कतिको गर्व लाग्छ या के हो?
अब राजु दाईको भाइ भनेर चिनिँदाखेरि एक हिसाबले अब दाईसँग नाम जोडिनु त खुसीको कुरा पनि हो, राम्रो कुरा पनि हो, राम्रो पक्ष पनि हो होइन। ठिकै छ, उहाँ पनि उहाँले मलाई भाइ भन्नुहुन्छ, उहाँ दाई भन्छु, त्यो हिसाबले पनि दाई भाइ ठिक छ, खुसी लाग्छ।
हजुर। स्वर पनि गजब छ तपाईँको, अलिकता स्वर चाहिँ मिल्दो रहेछ है, दर्शकले त्यो भन्छन् नि।
स्वर चाहिँ मलाई चाहिँ आफूले सुन्दा चाहिँ मलाई त्यस्तो मलाई चाहिँ लागेन दाईसँग मिल्छ जस्तो चाहिँ लागेन, र मलाई लाग्दै लागेन। मैले सुन्दाखेरि नै दाईको अर्कै छ, मेरो चाहिँ अर्कै छ, तर मलाई आफूलाई त्यति खास आफ्नो मिठो त लाग्दैन।
तर दर्शकले त्यो भन्छन् क्या कमेन्टमा हेर्दाखेरि।
तर दाईको त धेरै राम्रो, दाई भनेको त दाई नै हुनुहुन्छ कि, दाईको त के बयान गर्नु र, दाईको त जति बखान गरे पनि बखान गर्ने शब्द नै छैन है। दाई त दाई भइहाल्नु भयो नि। अब दाईसँग कसैलाई कम्पेयर गर्न मिल्दै मिल्दैन,
हजुर। अब हाम्रो हजुर, अब राज सर पनि हुनुहुन्छ, तपाईँले कतिको सुन्नु भएको छ राजु परियारको गीतहरू?
पहिलेदेखि नै सुन्थेँ मैले पनि।
सुन्नुहुन्छ?
हजुर एकदम।
उहाँको गीत पनि गाउनुहुन्छ तपाईँ?
सुन्दा गाउँछु, उहाँको पनि गाउँछु, तर अन्य कलाकारको सुन्छु म फेरि सबको।
हजुर। सबैभन्दा मनपर्ने गीतहरू यसो गाउँदाखेरि दर्शकलाई सुनाउन मन लाग्यो भने कुन गीत सुनाउनुहुन्छ, एउटा सुनाइदिनुहोस् न।
आफूलाई मनपर्ने।
कहाँ छ देखाइदेऊ अल्गोटारी भिर भन्ने गीत है यसोमा।
ओके।
बिन्दास होला।
कहाँ जान्छु के गर्छु थाहा छैन, पागल भन्दा कम्ती त भए छैन पर्नु पर्यो पिर। म बाँच्नै सकिन पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो टाढे भिर। कहाँ जान्छु के गर्छु थाहा छैन, पागल भन्दा कम्ती त भए छैन पर्नु पर्यो पिर। म बाँच्नै सकिन पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो टाढे भिर।
दामी
आहा, क्या मिठो तरिकाले गाउनुभयो। कहिलेकाहीँ दुई भाइको कम्पिटिसन हुँदैन, तैँले भन्दा मैले गीत मिठो गाउँछु भन्ने त्यो पर्छै पर्दैन घरमा त?
पर्दैन, उसैले गाउँछ मिठो।
त्यस्तो त हुँदै हुन्न, किनकि म दाइको स्वरसँग त मैले गाउनै सकिनँ नि त।
पहिले चाहिँ
पहिलेबाट नै जब दाइ मेरो सामने आउँछ त उसको अङ्तिर मेरो स्वर त केही पनि होइन।
तर उहाँले त फेरि तपाईँ नै मिठो गाउनुहुन्छ भन्नुभएको छ।
तर दाइलाई त्यस्तो लाग्छ होला होइन, तर चाहिँ फेस टु सामने आम्ने सामने भएर बसेर गाउँदा पनि मेरो स्वर मेरो दाइसँग हुँदै हुन्न कि कहिले पनि।
ए, त्यो तपाईँको रेस्पेक्ट सम्मान।
हजुर, त्योभन्दा त्यो सम्मान त अब दाइ हो होइन, त्यो त एकदम मनमै छ होइन, तैपनि दाइको बराबरको स्वरमा मैले आफ्नो गीत खिच्न सक्दैन क्या।
हजुर।
मैले त धेरै राम्रो गाउँछ त।
होइन
अब राम सरको पनि एउटा सुनाउनु।
म चाहिँ मैले गाएको के हाल बनायो नसालु आँखाले
बिहाल होला
बेहाल बनायो।
वाउ।
ती आँखामा नसालु हेरैछ, बुझ्नै गाह्रो रहस्य के रहेछ, के हाल बनायो, के हाल बनायो तिम्रो नसालु हेरैले बेहाल बनायो, के हाल बनायो तिम्रो नसालु हेरैले बेहाल बनायो। यो चाहिँ मैले मेरो तेस्रो गीत थियो। यो त्यति खास बजारमा चल्न त सकेन, तर
त्यसपछि चाहिँ म्युजिक भिडियो खासै आएन है तपाईँको?
गीतहरू कति गीतहरू रेकर्डिङ भइसकेका गीतहरू बजारमा आउन नै बाँकी छन्।
हजुर।
म्याक्सिमम् 10-12वटा गीत त बजारमा आउन बाँकी नै छन्, गाइसकेका गीतहरू कहिले आउने खै त्यो थाहै छैन।
जस्तो अब दाई पनि आउनु भएको छ मोडलिङको लागि भन्नुभयो भाइ, अब सोच्नु भएन तपाईँले भाइको पनि यस्तो मिठो स्वर छ, उसलाई पनि भिडियो के अरे गीत रेकर्डिङ गराइदिउँ भनेर सोच्नु भएन?
दाइ होइन भाइ हो,
छ, अब तयार हुँदैछ उसको लागि नि, उसको लागि पनि अब गीत ऊ आफैले पनि गीतहरू बनाउँछ, उसको लयहरू राम्रो बनाउँछ। उसको लागि पनि अब एउटा पहिला म्युजिक भिडियो खेल्ने उसको धोको, अनि त्यसपछि चाहिँ गीत रेकर्डिङ
त्यसपछि बल्ल।
हजुर। जस्तो तपाईँ इन्डिया बस्नुहुन्छ होइन, कहिले आउनुभयो नेपाल, कति महिनापछि भेट भयो तपाईँहरू?
हजुर, दाइको र मेरो 2 वर्ष।
2 वर्षपछि।
हजुर,
हजुर, के फरक पाउनुभयो दाइको?
फरक त अब दाइ हो, मैले त अब मेरो उसमा जति जे भए पनि तर म त पहिला जस्तो देख्थेँ त्यस्तो पनि देख्छु। त्यही हो, त्यस्तो कुनै पनि दाइमा त्यस्तो त्यो पहिला जस्तो थियो त्यस्तो नै छ मेरो दाइ, त्यस्तो कुनै फरक देखिनँ।
हजुर। जस्तो गाउँमा चाहिँ कति वर्षसम्म तपाईँ सँगै बस्नुभयो, त्यसपछि तपाईँ विदेश जानुभयो, उहाँ चाहिँ काठमाडौँ आउनुभयो?
हामी त अब जब सानो थियौँ त्यहीबाट सँगै नै हो,
सँग नै हो।
कति वर्षसम्म?
हामी त कोही अलग भएन कहिले पनि।
एउटै थालमा खाने, अब लड्ने, अब खालि पिटेको पिटेको गर्थ्यो मलाई
हुर्क्यो नि यसको
ए, झगडा पनि गर्थ्यो?
एकदम।
कसले जित्थ्यो?
दाइ हो, दाइले पिटिहाल्थ्यो नि त अब।
अहिले त उसले मलाई पिट्छ, कति पिट्छ है,
त्यस्तो त कहिले हुँदैन।
जिस्केको पो त फोन आएर।
हजुर, पढाइ नि सँगसँगै थियो कि के थियो?
हजुर, हाम्रो सँगै थियो,
पढाइ सँगसँगै एउटै क्लासमा पढ्नुहुन्थ्यो?
एउटैमा भन्नाले अब दाइ माथि म तल थिएँ।
राम सर के भन्नुहुन्छ त अब भाइ आउनु भएको छ काठमाडौँ?
अब भाइको लागि अब एउटा गीतमा मोडलिङ गर्छु भनेको छ। अब मोडलिङको लागि अब एउटा गीत अब आउने गीतमा चाहिँ उसलाई उही नै उसको डेब्यू हुनेछ मोडलिङमा, त्यसपछि उसले आफैले गीत गाउनेछ।
हजुर।
पहिला चाहिँ एउटा गीतमा एउटा सेन्टिमेन्टल गीत हुँदैछ, त्यसमा चाहिँ ऊ डेब्यू गर्दैछ उसले।
त्यसो भए बवाल गीत आउँदैछ सेन्टिमेन्टल। भिडियोमा खेल्ने धेरै रहर हो तपाईँको?
अब
उसको जिउ ढालले गर्दा पनि त्यतै सुट हुन्छ कि प्रायः जसो।
दाइको स्वरमा अब खेल्न पाउनु भनेको त एकदम त्यो मेरो सोख भन्दा पनि मेरो सपना थियो।
हेयर स्टाइल पनि अलिकता हो।
दाइको स्वर होस् अनि म दाइको स्वरमा अनि अभिनय गर्न पाऊँ भन्ने त्यो मेरो सपना थियो, सपना हो एउटा।
अब हेयर स्टाइल पनि कडा पाल्नु भएको छ तपाईँले, टक्क पारेर होइन?
त्यो त अब सोख हो पहिलेदेखिको
बडी पनि राम्रो छ है,
हो,
हेयर स्टाइलको।
धेरैले मन पराउँछन् होला है तपाईँलाई।
मन त अब खै अब मैले अब सबलाई मन पराउँछु कि, तर मलाई मन पराउनु हुन्छ कि नै त्यो त अब थाहा भएन।
हजुर।
अब कसको मनमा को पसेको हुन्छ र होइन, त्यही भएर
मान्छेको हेर्ने दृष्टि हो जसको जस्तो।
हजुर। म्यासेज आउँदैन कहिलेकाहीँ तपाईँ यत्रो ह्यान्डसम हुनुहुन्छ, यसो बोलाउन कुराकानी भनेर त्यस्तो आउँदैन?
त्यही त,
म्यासेज त अब नै, अब त्यस्तो त हुँदैन। अब किनकि मेरो त अब बिहे भइसकेको छ नि त, त्यही भएर पनि म त्यति म्यासेजको पछि त्यति पर्दैन कि।
हजुर। कसो अब देशमै धेरै सम्भावना छन् भन्छन् क्या, तपाईँ चाहिँ किन विदेश जानुभयो?
हजुर,
देशमा सम्भावना छैन र?
विदेशमा सम्भावना छैन भन्नाले पनि अब
देशमा सम्भावना छैन र भन्ने।
देशमा त अब त्यस्तो केही नै छ र, केही पनि छैन। त्यस्तो भयो जस्तो मलाई केही पनि लाग्दैन कि।
बाध्यताले विदेश हिँड्नु परिरहेको छ।
बाध्यता हो, अब परदेशी जिन्दगी हो, परदेशमा नगइकन त खै यो देशमा त केही हो होला जस्तो त्यस्तो कुनै फिल हुन्न मलाई। परदेश त अब।
राम सरले कस्तो देख्नु भएको छ भविष्य?
उसको भनाइ ठिक हो होइन। हामी जति नै यहाँ एक दुई दिन यताउति हाहु भए पनि तर हामीलाई कमाइ गर्नको लागि विदेशतिर धाउनै पर्छ होइन, परदेशतिर धाउनै पर्छ। धेरै नेपालीहरूको पीडा छ, धेरै कष्ट छ हाम्रो नेपालमा। पर्याप्त रोजगारी मिलेको छैन कसैलाई पनि होइन। त्यो कारणले गर्दा पनि आफ्नो जन्मभूमि, आफ्नो दाजुभाइ, आफूलाई जन्म दिने आमा छोडेर विदेशमा जानुपर्छ। विदेशमा गएर खाइ नखाइ मेहनत गर्नुपर्छ। कहाँ छ भने जस्तो कहाँ छ र जिन्दगी।
हो।
हुन त जिन्दगी सङ्घर्ष हो, बिना सङ्घर्ष केही हुँदैन। फेरि पनि आफ्नो देशमा पनि जो अरू देशमा छ त्यो चिज हाम्रो देशमा पनि हुन्थ्यो भने हामी हजारौँ युवाहरू परदेशको खाडीमा गएर दुःख गर्नु पर्दैन थियो। आफ्नै देशमा, आफ्नै परिवार, आफ्नै देशमा बसेर अलिकति आनन्दले काम गरे पनि, सङ्घर्ष गरे पनि आफ्नै देशमा गर्न सकिन्थ्यो। तर यहाँ सङ्घर्ष गरे पनि भएन कि, नसकिने भयो।
सङ्घर्ष गरे पनि फल पाइएन।
सङ्घर्ष गरे पनि गाह्रो कि, एकदमै गाह्रो, एकदमै हार्ड, एकदम मुस्किल के।
अनि चर्चित कलाकारहरू पनि विदेश भाँसिएका छन् है।
अनि जानुभएको छ त धेरै प्राय चर्चित सिङ्गरहरू कोही अमेरिकामा हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ। दुःख छ सबैलाई। अब भने जस्तो कहाँ छ र जिन्दगी, सोचे जस्तो कहाँ छ र।
तपाईँ पनि सङ्घर्ष गरिराख्नु भएको छ, कहिलेकाहीँ लाग्दैन म कुनै साङ्गीतिक क्षेत्र छोडेर जाउँ विदेशतिर कमाउँ, लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, विदेशतिर गए पनि साङ्गीतिक क्षेत्र छोड्नु पर्दैन। आफू विदेशमै काम गर्दा गर्दा पनि आफूले गीतहरू गर्न चाहिँ सकिँदो रहेछ भन्ने कुरा म यहाँ आइसकेपछि बुझेँ। प्राय म यहाँ आइसकेपछि बुझेँ होइन। बुझेँ के भन्दो रहेछ, हामी अन्त्य काम अरू काम गरे पनि गीत सङ्गीत पनि बेला बेलामा आफूले गर्दै गर्ने, अरू काम पनि गर्दै गर्ने। मतलब यो होइन कि चट्टै आफ्नो गीत सङ्गीतलाई माया मार्ने, यो चाहिँ होइन।
जस्तो अब एउटा हामी गीत पनि सुन्छौँ, किनभने तपाईँको स्वर धेरै दर्शकले मन पराउनु भएको छ, एउटा गीत सुन्छौँ।
आदरणीय सुर सम्राट राजु दाईलाई सम्मान गर्दै उहाँकै गीत हजुरहरूले भन्नुभयो, त्यही भएर म गाइन्छु। राजु दाईले नै गाउनुभएको काली गण्डकी। ए साथी भेट्दा नजिकै भनिदिन्थे, छुटेपछि पागल हो भनिदिन्थे, बग्यो काली गण्डकी, काली गण्डकी, बल्ल बल्ल दियौ प्रभु नयाँ साथी नयाँ जिन्दगी। काली गण्डकी बल्ल बल्ल दियौ नयाँ साथी नयाँ जिन्दगी, यो आदरणीय राजु दाइले गाउनुभएको गीत मैले गाउने कष्ट गरेँ, केही गल्ती भएको भए क्षमा चाहन्छु है दाइ।
हजुर। अब राज सरको पनि अलिकता थोरै।
यहाँबाट गान।
सारङ्गीको टुटेको छैन तार, फेरि किन तडपाउँछौ बारम्बार, हाँसोसँगै आँसु नि भइदिएको भए। किन भेज्थ्यौ सिरानी ए निष्ठुरी परनी, तिमी मेरो जीवनमा भइदिएको भए। टुटेको छैन तार, फेरि किन तडपाउँछौ बारम्बार, हाँसोसँगै आँसु नि भइदिएको भए। किन भेज्थ्यौ सिरानी ए निष्ठुरी परनी, तिमी मेरो जीवनमा भइदिएको भए।
अब राम सर, तपाईँ लोक दोहोरी क्षेत्रमा विशेष गरी लाइभ दोहोरीमा पनि तपाईँले धेरै काम गर्नुभएको छ।
हजुर हजुर।
तपाईँका लाइभ दोहोरीहरू धेरै दर्शकले हेर्छन्। पछिल्लो समयमा लाइभ दोहोरीमा निकै विकृति फैलियो भन्छ नि, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अब यसो हो, अब हामी सबै कलाकारले बुझ्नुपर्ने कुरा हो होइन। हामीले गाउँदाखेरि कुन चाहिँ शब्द हामीले चयन गर्ने भन्ने कुरा होइन। हामीले गाउँदाखेरि राम्रो शब्दहरू गाउनु पर्यो, अश्लील शब्दहरू हामीले प्रयोग गर्नु भएन हामी कुनै पनि कलाकारले। अलिअलि अब हल्ला चलिरहेछ होइन, अब हल्ला चलेको अनुसार कता कता हो कि जस्तो पनि लाग्छ, तर
अब दोहोरीमा पनि यसो ऱ्याप स्याप हान्ने।
दोहोरीमा ऱ्याप स्याप आउने अब त्यो पनि आउँछ होइन। ऱ्यापको त अब अलग छुट्टै फाँट छ नि त, उसको त अलग छ नि।
हो।
ऱ्यापको विधा अलग छ, हाम्रो दोहोरीको विधा अलग छ, सुगम सङ्गीतको विधा अलग छ, क्लासिकलको अलग छ, सबैको आफ्नो आफ्नो फाँट छ नि त होइन। त्यही भएर आफ्नो फाँटलाई चाहिँ हामी आफूले जोगाउने हो, हामीले बचाउने हो। र आफ्नो संस्कृति, आफ्नो नेपालीपन, हाम्रो संस्कार हामीले गीत मार्फत अडियन्सलाई भन्ने हो कि हामीले यो गर्ने भनेर।
आफ्नो संस्कृतिलाई बचाउने हो।
तर त्यो चिज चाहिँ अब अहिले चाहिँ छैन। त्यो चाहिँ
लोकदोहोरी प्रतिष्ठानले विशेष आवाज उठायो।
लोकगीत दोहोरी प्रतिष्ठानले जो गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। किनकि अलिकति नियम भयो भने मान्छेहरूले त्यो नियममा बाँधिएर काम पनि गर्न सक्छ कि यो नियम छ, यो नियममा हामीले काम गर्नुपर्छ भन्ने खालको हुन्छ नि त। अब मनमा अब यो नियम र नीति छ, अब यो नीति अनुसार हामी चल्नुपर्छ भन्ने खालको हुन्छ नि त। त्यही भएर एकदमै सराहनीय काम छ। त्यही भएर
त्यसो भए प्रतिष्ठानले गरेको काम राम्रो छ।
एकदम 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 राम्रो छ,
पछिल्लो समय रिता थापा आइसकेपछि निकै राम्रो भइरहेछ।
एकदम राम्रो छ। किनकि त्यसो भयो भने के हुन्छ भने भलै भ्युज कम जाला तर त्यहाँ राम्रो त आउँछ नि त होइन। भ्युजको लागि अब अलिअलि ठट्यौलीपन यताउति ह्यानत्यान हो गर्ने हो होइन। तर म अडियन्सलाई पनि यो भन्छु कि राम्रो चिजलाई हेरिदिनुहोस्, राम्रो चिजलाई माया गरिदिनुहोस्। हाम्रो भगवान् रूपी अडियन्सलाई, हाम्रो भगवान् रूपी दर्शकहरूलाई म यही भन्न चाहन्छु, राम्रो चिजलाई चिन्नुहोस् हजुरहरू पनि होइन। थाहा छ अडियन्सहरूले जे पनि गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। हजुरहरूको माया, हजुरले माया गर्नुहुन्छ र त हाम्रो लोकगीतको दुनियाँ टिक्ने हो, सङ्गीत क्षेत्र टिक्ने हो। र हामीले पनि हजुरहरूको लागि राम्रो चिज दिन सक्नु पर्यो। म त्यति नै भन्न चाहन्छु।
त्यही भन्न चाहनुभयो। अब राजजी के भन्नुहुन्छ तपाईँ? अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँलाई पनि मनमा लागेका कुराहरू होलान्, केही छ मैले सोध्नु छुटेको, तपाईँलाई भन्न मन लागेको विषय?
हजुर, मलाई अब त्यस्तो त केही पनि छैन। अब बाँकी त अब होइन, अब गीतहरू त अब कस्तो हो के हो, अब त्यो त अब सबको नाम अब टोक्न पनि मिल्दैन। अब हेर्ने भन्दा अब फेर्ने गीत जसले बनाए पनि होइन, हेर्ने भन्दा फेर्ने गीत चाहिँ नबनाओस्, त्यही नै भन्न चाहन्छु मैले त।
हजुर हजुर, एउटा गीत सुनाउन दुई मिनट।
सबैभन्दा पहिला पनि मेरो दर्शकवृन्दहरूलाई नमस्कार गर्दै होइन, अनि राजु दाईलाई अनि ससम्मान गर्दै अनि उहाँको गीत अब गाउने कोसिस गरिरहेको छु है, माया गरेर सुनिदिनु होला। मेरी सानो सम्झ त कुनै दिन प्यारो लाउँछ मलाई त उनै दिन, जिन्दगानी कहिले घाम कहिले छाया हो, जोसो कहिले जे भने नि पहिलो माया भनेको पहिलो माया हो। सम्झ त कुनै दिन प्यारो लाउँछ मलाई त उनै दिन, जिन्दगानी कहिले घाम कहिले छाया हो, जोसो कहिले जे भने नि पहिलो माया भनेको पहिलो माया हो, जोसो कहिले जे भने नि पहिलो माया भनेको पहिलो माया हो। हस् नमस्ते।
वाह वाह वाह, गजब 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 गजब।
दामी दामी,
पुरै सिरियस हुनुभयो त गीत सुनेर राम सर।
एकदम राम्रो गायो। अलिकति धेरै अब पछि बिस्तारै गाउँदै गएपछि दाजुभाइ बसेपछि अब बिग्रेको चिजहरू दाजुभाइ मिलेर सुधारिन्छ पनि होइन।
हजुर, अब हामी अन्तिममा छौँ, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ अब?
अडियन्सहरूलाई म यो भन्न चाहन्छु, अब केही समयपछि मेरो आफ्नो युट्युब च्यानलमा दाजुभाइको एउटा गीत आउँदैछ। सबैजनाले जो गीतको बोल हुनेछ टाइटल वनवास।
वनवास।
हजुर,
वनवास जाँदै के तपाईँ?
अब आइसकेपछि राम परियार अफिसियल च्यानलमाबाट आउनेछ। कृपया सबैजनाले राम परियारको युट्युब च्यानलमा गएर हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब हजुरलाई मन पर्यो भने गरिदिनु होला। अनि हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला।
सल्लाह सुझाव,
बाँकी हजुरको माया नै हाम्रो लागि सर्वोपरि हो। केही भुलचुक भएमा क्षमा चाहन्छु। मै तपाईँकै राम परियार अनि मेरो प्यारो भाइ राज परियार, सपोर्ट गर्नुहोला हजुरहरूले। हजुरको माया हजुरको साथ बिना केही लाग्दैन। हजुरको माया नै हाम्रो लागि सर्वस्व हो। स्वीकार गरिदिनु होला, माया गर्नुहोला।
राज सरको केही छ?
लभ you all बास यति नै।
हजुर, अन्तिममा जाँदा जाँदै अब दुई भाइको दोहोरी सुन्छौँ, सके दुई दुई टुक्का नभए एक टुक्का, त्यसपछि हामी छुट्टिन्छौँ।
सबैभन्दा पहिला हाम्रो आदरणीय विमल दाईलाई म सम्झिँदै, दाई अहिले अमेरिकामा हुनुहुन्छ, उहाँकै गीत पानसमा बत्ती बालेको जो मैले लाइभ दोहोरीमा गाउँदाखेरि दर्शकहरूले निकै मन पराउनु भएको थियो। जेरी दिदी अनि मैले गाएको थियौँ। दिदीलाई पनि सम्मान छ, उहाँहरूसँग बसेर गाएर धेरै चिज सिक्नेहरू मौका पनि पाइयो। अहिले त्यही दाईको गीत सुनाउँछु। शत्रु बैरी नलागोस् कहिले नि, यस्तै माया गर्नेछु जहिले नि, पानसमा बत्ती बालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको, कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। अलि लो भएछ।
उडी जाने लोभको धन छ, राम्रो मन बन्ने चाहिँ मन छ, पानसमा बत्ती बालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। लास्ट कस्तो।